नमस्कार, म Doctor Ashok Rai, Director of the Health Service cum Chief Medical Officer, Gangtok District। र आज हामी यहाँ साङ पिएचसीमा एउटा भव्य हेल्थ मेला लिएर उपस्थित भएको छौँ। र यो जुन चाहिँ मेला छ, यो चाहिँ ड्यासको तत्त्वावधानमा भइरहेको छ। ड्यास भन्नुको अर्थ चाहिँ Doctor Academic Society of Singtam Hospital। र यो जुन चाहिँ ड्यासको तत्त्वावधानमा भइरहेको भव्य मेलामा हामीलाई सिक्किम एड्स कन्ट्रोल सोसाइटीले पनि सपोर्ट गर्नुभएको छ। र आजको मेलामा विशेष गरेर हामीले सबै स्पेसलिस्टहरू, मेडिकल स्पेसलिस्टदेखि लिएर आई, अर्थो, इएनटीदेखि लिएर स्किन, सबै सबै जति पनि हाम्रोमा मेडिकल स्पेसलिस्टहरू हुनुहुन्छ, उहाँहरू सबै आएर यहाँनिर सँगसँगै यहाँनिर हामीले डेन्टलको पनि स्पेसलिस्टहरू बोलाएर आयुर्वेदिक आयुषको पनि साथसाथै फिजियोथेरापीको पनि सबैजना डक्टर्सहरू आएर चाहिँ यहाँनिर आज एउटा भव्य रूपमा हेल्थ क्याम्प लगाइराखेको छौँ। र यो हेल्थ क्याम्पमा हामीले इन्भेस्टिगेसनको पनि प्रावधान गरेको छौँ। र यसमा चाहिँ इन्भेस्टिगेसनमा तपाईँको बायोकेमिस्ट्रीको, त्यसपछि प्याथोलोजीको, त्यसपछि हामीले माइक्रोबायोलोजीको, साथसाथै हामीले एक्सरे पनि लिएर आएको छौँ। साथसाथै इसिजीदेखि लिएर एउटा इम्पोर्टेन्ट नयाँ अहिले जुन चाहिँ इन्भेस्टिगेसन आएको छ ट्रुनेट भन्ने, जसले चाहिँ टिबी साथसाथै एमडिआर हो कि होइन भनेर जुन चाहिँ छुट्याउने मेसिनहरू पनि लिएर आएको छौँ। र यसमा विशेष गरेर हामी साङको जति पनि हाम्रो स्टाफहरू हुनुहुन्छ, डक्टर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले म एज अ सिएमओ भएको नातामा हाम्रो जति पनि ड्यासको डक्टर्सहरू हुनुहुन्छ, मेम्बर्स हुनुहुन्छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूकै पहलले गर्दाखेरि आज हामीले यो एउटा भव्य हेल्थ क्याम्प राख्न सफल बन्यौँ। र यसमा योपालि यसमा चाहिँ विशेष विशेष गरेर पञ्चायत, यहाँ साङको पञ्चायतको पनि साथसाथै बिडिओ साहब, एसडिएम साहबहरूको पनि ठुलो रोल रहेको छ to disseminate the information disseminate गर्नुको लागि। र इन्फर्मेसन चाहिँ हामीले सायद यो साङ वार्ड, खामदुङ, साङ, खामदुङ र मार्तमको पेसेन्टहरूलाई यहाँनिर हामी सुविधा दिँदैछौँ। र सायद अब हामीले त एक्सपेक्टेसन त 500देखि लिएर 600 फुटफल हुन्छ होला भन्ने राखेको छौँ। र यो हाम्रो जुन चाहिँ हेल्थ क्याम्प छ, यो चाहिँ हामीले विशेष गरेर यो 50 वर्ष पुगेको statehood, to commemorate the 50 years of स्टेटहुडको लागि हामीले समर्पित गरेको छौँ। र यस्तै क्याम्प फेरि पनि भविष्यमा हामी ड्यासको तर्फबाट साथसाथै सिङताम डिस्ट्रिक्ट हस्पिटलको तर्फबाट अरू ठाउँमा पनि लाउने कोसिस गर्नेछौँ।
म Bonisha Gurung, health education officer, Sang पिएचसीबाट। र आज हाम्रो साङ पिएचसीमा मेगा हेल्थ क्याम्प भइरहेछ र यो चाहिँ हाम्रो स्टेटहुडको सेलिब्रेसन, 50 इयर्स अफ स्टेटहुडको सेलिब्रेसनको लागि हो। र यो चाहिँ अर्गनाइज गर्नुभएको छ Doctors Academic Society of Singtam Hospital dash। अन्त आज हाम्रोमा फेसिलिटिजहरू छ general medicine, chest medicine, gynaec, dermatology, ENT, eye, dental, ortho, pediatrician, psychiatry, AYUSH, physiotherapy, BMD, bone mineral density, audiometry, अन्त ल्याब इन्भेस्टिगेसन्स चाहिँ जेनरल ल्याब इन्भेस्टिगेसन सबै छ, then Truenat, and we are also providing free medicines to all the public है। अनि हाम्रोमा एउटा पिएमजेवाईको इन्सुरेन्सको त्यो रेजिस्ट्रेसन पनि हुँदैछ 70 अबभको पपुलेसनको लागि।
नमस्कार, म डाक्टर वीरेन्द्र छेत्री है, Public Relation Officers, Doctor Academic Society of District Hospital Singtam है। आज हाम्रो राज्यको यात्रा भारत देशसँग जोडिएकोमा 50 साल पुगेकोमा आज हामीले देख्न सक्छौँ कि विभिन्न विभागले यसरी उत्सव मनाइरहेको छ है। र अस्ति हामीले देख्यौँ कि कुचु फेस्टिभल भयो र तपाईँको राइडर्स मिट पनि गरेको थियो र लक्की अली ज्यू पनि आउनुभएको थियो सिक्किममा। त्यसरी यो उत्सव मनाएकोमा हामी Doctors Academic Society of District Hospital सिङतामले स्वास्थ्यलाई नजर राख्दै स्वास्थ्यमा हामीले सोचेर चाहिँ आज हामीले साङमा हेल्थ क्याम्प गरिरहेको छौँ है। र यसरी सम्माननीय मुख्यमन्त्रीले पनि जहिले भन्नुहुन्छ स्वास्थ्य नै राज्यको सम्पत्ति हो भनेर, यही सन्दर्भमा हामीले सोच्यौँ है कि साङ पिएचसीमा आज हामी एउटा हेल्थ क्याम्प राखौँ भनेर। र यो चाहिँ हाम्रो Doctors Academic Society of District Hospital Singtam, जसलाई चाहिँ हामी ड्यास भन्छ है, यो चाहिँ आजभन्दा 7-8 वर्ष अगाडि 4जना डक्टरहरू मिलेर एउटा सानो सोच सोच्नु भएको थियो, जहाँ चाहिँ हामी एउटा एनजिओ जस्तै हामी काम गरौँ, सोसल सर्भिस गरौँ भनेर है, र हाम्रो कन्टिन्युस मेडिकल एजुकेसन पनि बढाउँ भनेर। सो त्यो सन्दर्भमा उहाँहरूले यो एउटा फर्म गर्नुभएको थियो। तर आज हामीसँग सिङताममा 96वटा डक्टर जोड्नु भएको छ है। र आज उहाँहरूकै लिडरसिप गाइडेन्स है, हाम्रो सिएमओ सर, हाम्रो पुरानो doctor Satish sir, doctor Dicky ma'am, सबै उहाँहरूले गर्दाखेरि आज हामी सबैजना यसरी हाम्रो CMO ma'am doctor Tshering Laden ma'am पहिलाको उहाँहरूले फर्म गर्नु भएर चाहिँ आज हामी यहाँसम्म आइसकेको छौँ। र हाम्रो ड्यासले चाहिँ यसरी अर्फनेजमा, तपाईँको चिल्ड्रेन होममा, त्यहाँदेखि तपाईँको यो ओल्ड एज होममा सबैमा चाहिँ स्क्रिनिङ क्याम्पहरू पहिलादेखि गरिरहने। र हामीले यो 7-8 सालको बिचमा दुईवटा सक्सेसफुल म्याराथन पनि अर्गनाइज गरेको थियौँ, जसमा चाहिँ तपाईँको रन फर हेल्दी हार्ट र run for TB free Sikkim भनेर त्यो एउटा मेगा इभेन्ट भएको थियो है। र त्यसरी नै अहिले कोभिडमा पनि हाम्रो टिमले पुरा काम गरेको छ, हाम्रो डक्टर्सहरूले। र अलिकति ग्याप हुनुको कारणले चाहिँ योपालि स्टेटहुडको सेलिब्रेसनमा चाहिँ हामी के गर्ने भनेर डिसाइड गर्दाखेरि हाम्रो सिएमओ सर डक्टर अशोक सरले उहाँले हामीलाई गाइडेन्स गरेर साङमा एउटा क्याम्प गरौँ भनेर आज हाम्रो डल्लै स्पेसलिस्टहरू आएर एउटा क्याम्प गर्नु सकिरहेको छौँ है। र यहाँ जति सक्दो क्याम्पमा सबै फेसिलिटीहरू पुऱ्याउन सकिरहेको छौँ र पब्लिककोबाट पनि धेरै आज मात्रामा मान्छे जोडिएर यसको फेसिलिटी लिनु सकिरहेको छ। र यो प्रोग्राम चाहिँ आज ग्रान्ड सक्सेस हुनुकोमा चाहिँ धेरैजनाको हात छ है। र म सर्वप्रथम आज जतिजना यहाँको एडमिनिस्ट्रेटिभ सेक्सन्सबाट बिडिओ सर है, एसडिएम सरहरू हुनुहुन्छ, त्यहाँदेखि हाम्रो पञ्चायतहरू हुनुहुन्छ है, अन्त तपाईँको यहाँको पुलिस प्रशासन है, पावर डिपार्टमेन्ट, आशा, लोकल एनजिओस जतिजना हुनुहुन्छ है, उहाँले यति साह्रो खटिदिइरहनु भएको छ यो प्रोग्रामलाई सक्सेसफुल पारिदिनु लागि है। सायद मैले उहाँहरूले यति साह्रो खटेर आज हामीले देख्न सक्छौँ कि सबैलाई सुविधा पाउनु सजिलो परिरहेको छ है। र कतिजना मैले छुट्यो होला भन्नु, मलाई माफ गरिदिनुहोस् है, अहिले म सोच्न सकिनँ। तर जतिजनाले पनि हाम्रो यो क्याम्पको लागि हामीलाई सघाइदिनु भएको छ, यो नियर बाई स्कुल्सबाट पनि जतिजनाले सपोर्ट गर्नु आइदिनु भएको छ है, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा राख्छु कि अझै हामी अर्को पालि क्याम्प गर्दाखेरि तपाईँहरूको यसरी नै सहयोग र समर्थन हामीसँग बनिरहोस् भनेर। Thank you.
म डाक्टर हेमन्त सुनार, छाती अनि क्षयरोगको विशेषज्ञ। र आजको हाम्रो जुन चाहिँ अनि त्यो बाहेक म जुन चाहिँ ड्यास भन्ने चाहिँ हामी District Academic Society of Singtam Hospital, यो चाहिँ हामी टोटल्ली एकाडेमिक, मतलब यसको भित्रमा हामी कतिवटा मन्थली जुन चाहिँ कन्टिन्युस मेडिकल एजुकेसन सिएमई हामी राख्छौँ। त्यो बाहेक हामी कतिवटा अब हेल्थ क्याम्पहरू गर्छौँ अनि धेरैवटा एक्टिभिटी जस्तो म्याराथनहरू पहिला गरिन्थ्यो। र प्रेजेन्टली चाहिँ हामी अहिले साङ पिएचसीलाई किन चुन्यौँ भने अब यो क्षेत्रमा हामीले हुन त स्वस्थ मान्छेहरू छ, तर धेरैजनालाई हाइपरटेन्सन, डायबिटिज अनि जस्तो सिओपिडी, क्रोनिक लङ डिजिजहरू देखेको छौँ र हाम्रोमा निरन्तर सिङताम आइरहेको छ र हामी उपलब्ध भएको दबाई अनुसार हामी ट्रिटमेन्ट पनि गरिरहेका छौँ। र किन पेसेन्ट मात्रै हस्पिटल आउने, हस्पिटल पनि एकखेप पेसेन्टको माझमा पुगौँ न भन्ने मेन उद्देश्य लिएर हामी आज यहाँ अनि यो मेन मेगा क्याम्प गर्नुको उद्देश्य चाहिँ हामी यो जुन चाहिँ 50 इयर्स अफ स्टेटहुड जुन चाहिँ हाम्रो अहिले हामी एन्ट्री गरेको छौँ, त्यसको अन्तर्कालमा हामी एउटा सिक्किमको जनताहरूलाई हाम्रोबाट सेवा अनि त्यो पनि निःशुल्क सेवा हामी उपलब्ध गर्नुको लागि यो शिविर हामीले साङमा राखेको छौँ। किनभने यसको सराउन्डिङमा अलिकति कतिवटा मार्तमबाट पनि धेरै माथि तल एरियाबाट मानिसहरूले रोडको समस्याले कोही आउनु नपाउला, त्यसकारण हामी यो साङ पिएचसीलाई चाहिँ यसपालि चुनेका छौँ।
हुनसक्छ अर्को पालि हामी अर्को सेन्टरमा पनि अर्गनाइज गर्नेछौँ र साङ चाहिँ यसपालि हाम्रो टार्गेट भयो। अनि प्रोग्राम पनि अति नै राम्रो चल्दैछ। हामीले डिफ्रेन्ट काइन्ड अफ पेसेन्टहरू, हाइपरटेन्सन, दम बढ्ने बिमारीहरू अनि हामी क्षयरोगको पनि हामी स्क्रिनिङ गर्दैछौँ। अनि एक दुईजना कतिजना दबाई छोड्दै खाँदै गर्ने पेसेन्टहरू पनि भेट्यौँ। उनीहरूलाई अहिले हामी ट्रुनेट भन्ने जुन चाहिँ मेसिनमा हामी कफको स्याम्पल हालेको छौँ। यदि पोजिटिभ आयो भने हामी उहाँलाई छोड्दैनौँ। उहाँ हामी तुरन्त नम्बर सम्बर दिएर हामी यहाँ पञ्चायतलाई जिम्मा लगाएर उहाँलाई हस्पिटलमा बोलाउनेछौँ। र यति भन्दै आजको जुन चाहिँ हाम्रो ड्यासको अन्तर्गत प्रोग्राम छ, यो हाम्रो जुन चाहिँ सरकारले अब हामीलाई स्वास्थ्यप्रति प्राथमिकता दिनुपर्छ भन्ने सरकारको एउटा उद्देश्य छ र कार्य गर्नुभएछ। हामी धन्यवादी छौँ कि हामीलाई सरप्लस मेडिसिन त हामीले हस्पिटलबाटै पायौँ, किन हाम्रो हस्पिटलमा हरेक प्रकारको मेडिसिन एभाइलेबल छ र यो एउटा हाम्रोबाट ठुलो सरकारको योजनामा एउटा सानो सहयोग हो।
मेरो नाम उगेन तेन्जिङ भुटिया, म यस साङ भेग्योङको पञ्चायत र म पब्लिकलाई के भन्न चाहन्छु भने यो हेल्थ क्याम्प आजभन्दा धेरै अगाडिदेखि भइरहेको छ, तर आज चाहिँ साङ पिएचसीमा एकदम ठुलो यो प्रोग्राम भइरहेको छ। उहाँहरूले विशेष गरी म हेल्थ डिपार्टमेन्टलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले एक्सरे, इसिजी जति पनि इन्स्ट्रुमेन्टहरू छ उहाँहरूले गाडीमा लोड गरेर ल्याएर चाहिँ आज सबैजनाको पब्लिकहरूको यो ट्रिटमेन्ट भइरहेको छ र त्यसमा हामी हाम्रो सिक्किम सरकारलाई म एकदमै आन्तरिक हृदयबाट हामी पब्लिकको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यस्तो खालको यो हेल्थ क्याम्प आजसम्म जति पनि भइरहेको थियो, अब आयो, ब्लड टेस्ट गर्यो र दबाई अलिअलि दियो, सकिहाल्थ्यो। तर आज हाम्रो साङ पिएचसीलाई सेलेक्ट गरेर यति ठुलो प्रोग्राम गरेर उहाँहरूले आइदिनु भयो, उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु।